अनि आज यो चुनाव प्रचारमा आएर यहाँनिर साझा उम्मेदवार साथै वक्ताहरूले के भन्छ भनेर प्रतीक्षा साँच्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर यो चियाबारी क्षेत्र हामी कमानमा बस्ने दार्जिलिङ पहाडमा 87वटा चियाबारीहरू छन् र 87वटा चियाबारीहरूमा हामी विश्वमा सबैभन्दा कम्ती हाजिरामा काम गर्ने, सबैभन्दा बेसी समयसम्म काम गर्नुपर्ने, बिहान 7 बजीदेखि लिएर बेलुका 5 बजीसम्म हामी काम गर्नुपर्छ। अनि त्यो पनि ठेका पुग्यो भने पढाउन हुन्छ, कतिको 80 रुपियाँ, 70 रुपियाँ हाजिरा मात्रै हुन्छ। र आज चिया टिप्ने काममा, चियाबारी काम गर्नेमा आज तपाईँ र मैले हाम्रो दुई पुस्ता गुमाइसक्यौँ। आज हामी तीन पुस्ता चल्दैछ। आज पनि हामी त्यही भारतवर्ष 1947 सालमा स्वतन्त्र भएको छ, तर आज पनि कमाने स्वतन्त्र भएको छैनौँ हामी। किनभनेदेखिलाई ब्रिटिसको टाइममा ब्रिटिसले कोटा लाएर शासन गर्थ्यो भन्थ्यो। आज हाम्रो म्यानेजर र मालिकहरूले हामीलाई कोटा मात्रै लगाएको छैन, तर हाम्रो पाउने जति पनि सहुलियतहरू छ, प्लान्टेसन लेबर एक्टले दिएको जति पनि हाम्रो संविधानले दिएको सहुलियतहरू छ, आज केही पनि हामी पाउँदैनौँ। आज पाउँछ त खालि तलब र खर्च मात्रै पाउँछौँ हामी, अरू केही पनि पाएको छैनौँ। आज हामी जमिनविहीन छौँ, घरविहीन छौँ। किनभनेदेखिलाई आज तपाईँ हेर्नुहोस्, मैले कमाएर लाएको लुगाफाटा, मैले पकाएर खाउने भाँडाकुँडा मात्रै मेरो हो, सबै कम्पनी हो। यो लोहिया कम्पनी हो। म पनि कुसुमे चियाबारी बस्छु, लोहिया कम्पनी, सोम पनि लोहिया कम्पनी। लोहिया कम्पनीको दार्जिलिङमा टोटल 13वटा गार्डन छ। र आज जुन प्रकारले हामीलाई बगानमा एउटा बन्धुवा मजदुरलाई जस्तो गरेर मालिकले राखेको छ। आज हेर्नुहोस्, विभिन्न षड्यन्त्र गरेर, विभिन्न जालसाज गरेर आज मालिक, सरकार, यहाँ भएको जिटिए 2को साथीहरू मिलेर बगानमा आज बाहिरबाट श्रमिकहरू ल्याउने काम गर्दैछ। आज बङ्गाल सरकारले मिनिमम वेज दिँदैन। किन दिँदैन? आज मिनिमम वेज दियो भने, बङ्गाल सरकारले यदि मिनिमम वेज दियो भने यहाँको श्रमिकहरू बाहिर पलायन हुँदैन, यहाँको श्रमिकहरू बाहिर जाँदैन। त्यसले गर्दामा मिनिमम वेज दिनु हुँदैन। यिनीहरूलाई खालि हाजिरा कति दिनुपर्छ भन्दा सास कटाउने मात्रै दिनुपर्छ भनेको छ। आज तपाईँ र मैले 176 रुपियाँ पाउँछु, त्यसमा पिएफमा काट्दाखेरि हामीले 150। आज 150 रुपियाँले हाम्रो घर कसरी चल्छ? आज 1 केजी ब्रोइलर कुखुरा किन्नु नसक्ने हाजिरा, आज 1 केजी कालो दाल किन्नु नसक्ने हाजिरा आज हाम्रो श्रमिकले पाउँछ। आज मिनिमम वेजको कुरा गर्छ, हामीले पनि मिनिमम वेजको कुरा 2014देखि सुरु गरेको। मिनिमम वेज एडभाइजरी बोर्ड 2014मा गठन भएको। अनि सरकारले एक समय भनेको थियो, 2018भित्र हामी मिनिमम वेज दिन्छौँ। खोइ त आजसम्म दिएको? आज हामीले विभिन्न चियाबारीहरूलाई लिएर तराई डुवर्स सम्पूर्ण पहाड लगाएर हामी 4.5 लाख श्रमिकहरूलाई नेतृत्व गरेर हामीले विभिन्न चियाबारीहरूको मागलाई लिएर, विभिन्न श्रमिकहरूको डिमान्डलाई लिएर हामीले आन्दोलन गरेको तपाईँले देख्नुभएको छ। आज मिनिमम वेजको कुरा, आज पर्चा पट्टाको कुरा, आज part of the wage हाम्रो श्रमिकहरूले पाउने रासिन, जुन चाहिँ आज रासिन सरकारले खोसिरहेको छ हाम्रो, जुन चाहिँ रासिन हामीले काम गर्दाखेरि जुन चाहिँ part of the wage भनिन्छ त्यसलाई पनि, त्यो रासिन आज हामीले भन्दैछौँ कि त्यो रासिन दिनुपर्छ, होइन भने रासिनको पैसा 26 रुपियाँ काटेर दिनुपर्छ भनेको हामीले। तर जबरजस्ती सरकार र मालिक मिलेर आज हामीलाई 9 रुपियाँ दिन्छ। मैले बारम्बार भन्दैछु, म्युनिसिपालिटीको टोइलेटमा गएर हामीले लङ टोइलेट गर्नु भने 10 रुपियाँ लाग्छ भने आज कमानको श्रमिकलाई यति साह्रो हेपेर हामीलाई 9 रुपियाँ दिँदैछ रासिनको पैसा, भन्नुहोस् त। त्यो कारणले गर्दा आज कम्पनीले घर बनाउनु छोड्यो। प्लान्टेसन लेबर एक्टले दिएको अधिकार केही पनि छैन आज। आज हामीले विभिन्न चियाबारीमा गएर गेट मिटिङ गऱ्यो भने हामीलाई कानुन लाग्छ, तर यो मालिक र म्यानेजरलाई चाहिँ किन कानुन लाग्दैन?
3 तारिक दिने खर्च आज 15 तारिक भएको छ, दिएको हुँदैन त। आज रिटायर भएर त्यो घरको आमा बाउहरू बितिसक्छ, उसले ग्रेच्युटी र पिएफ पाउँदैन। किन उसलाई चाहिँ कानुन लाग्दैन मालिकलाई चाहिँ? त्यो कारणले गर्दा हामीले भनेको मालिकलाई पनि कानुन लाग्नुपर्छ। कानुन भनेको सबैलाई बराबर लाग्नुपर्छ भनेको। आज हेर्नुहोस् त, 105 दिनको क्षतिपूर्ति हामीले 2018 भरि भट्टाएको, 2018 भरि हामीले भट्टाएको होइन, तपाईँले देख्नुभयो त। विभिन्न चियाबारीमा गएर प्रत्येक गार्डनमा गएर गेट मिटिङमा पनि भनेको, सम्बन्धित विभाग जति पनि टी गार्डनको सम्बन्धित विभागहरू छ, एलसी, जेएलसीदेखि लिएर लेबर कमिसनरदेखि लिएर लेबर मिनिस्टर, यानि कि पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीदेखि लिएर जिटिएको चिफ विनय तामाङलाई पनि हामीले गएर मागेको त दिएन त अहिले त्यति बेला त। जब चुनाव आयो, अहिले भन्दैछ आधार कार्ड देऊ, भोट कार्ड देऊ, ब्याङ्कको एकाउन्ट नम्बर देऊ भन्दैछ यिनीहरूले। भन्दैछ होइन, तपाईँहरू कमानमा आएर भन्यो होला, हाम्रोतिर पनि भन्दैछ। हामी भन्छौँ, ब्याङ्क एकाउन्ट, आधार कार्ड किन चाहियो तिमीहरूलाई? तिमीहरूले यदि दिनु इच्छा छ भने म्यानेजरलाई सोध न, तिम्रो बगानमा कति लेबर छ, कति मुन्सी, कति चपरासी, कति दफादार छ, स्टाफ सब स्टाफ कति छ, त्यहाँबाट डिटेल थाहा पाउनु। लिएर सिधा म्यानेजरलाई ल्याउन दिन्छ भने पैसा, म्यानेजरले बाँडिदिँदैन कमाउनु। किन ढाँट्छौ? त्यो पनि चुनाव जितेर जुलाई महिनामा दिन्छु भन्दैछ। दिन्छ? ममता ब्यानर्जीले भनेको त सात डाँडा नारदह कोचभेरीमा जति पनि पहाडको श्रमिकहरूको पैसा, पहाडको मजदुरहरूको पैसा, पहाडको जनताको पैसा घोटाला भएको छ, त्यो दिन्छु भनेको होइन? सरकारमा आउनुभन्दा अगाडि 2011मा दियो? दिएन त। एमपी इलेक्सन अगाडि चौरस्ताबाट ममता ब्यानर्जीले भनेको कि 105 दिन क्षतिपूर्ति 1500 गरेर दिन्छु भनेको थियो। आज यिनीहरूले 12,000 भन्दैछ। आज पहाडको चियाबारीहरूमा, 87वटा चियाबारीहरूमा 65 कि 70 हजार लेबरले काम गर्छ। 70,000। बिघावालाहरू लाउनुहोस् 1 लाख। 12,000 हिसाब गर्नुहोस् त। 12,000 हिसाब गर्नुहोस् त कति हुन्छ? झन्डै झन्डै 1 अरब जस्तो पैसा हुन्छ। जिटिएमा फन्ड त कति आउँछ भन्नुहोस् त? एक सालभित्रमा त्यति बजेट आउँदैन, कहाँबाट दिन्छ यिनीहरूले? जिटिएको चिफ हुँदाखेरि विनय तामाङले दिनु सकेन भने अब त एमएलएको उमा बसेको त उठ्दैछ। एमएलए जित्ने होइन, कहाँबाट दिन्छ उसले पैसा? दिने जो चाहिँ ममता ब्यानर्जीले।
यसै त हामी कमाने कमाने नै भन्छ होइन हामीलाई, कमाने एक परै हुन्छ भन्छ नि। यो पनि एक परै भएर हामीले सबै सबै कमाने लिएर चाहिँ यो मोटा छ नि, मोटा भाइ, मोटा भन्छ, हात्ती भन्छ, गैँडा भन्छ उसलाई होइन विपक्षको साथीहरूले। मोटा भाइ हात्तीलाई नै भारी बोक्नुपर्छ हामीले, किनभने तपाईँ र मेरो मिनिमम राइट, तपाईँ र मेरो जमिनको पर्जापट्टा चाहिँ उहाँले मात्रै ल्याउँछ। विजय तामाङले जित्नु भनेको चाहिँ मेचीको पकडमा पुग्नु हो हामी। विजय तामाङले भने भोट जित्नु भनेको फेरि पनि यहाँ 1200 मान्छे मर्नु, 13 जना फेरि पनि हाम्रो भाइ बहिनी शहीद हुनुभयो। त्यसले गर्दामा यो पालिको भोट कमलको फुलमा हालेर 2 नम्बरमा छ हाम्रो बीजेपीको जुन चाहिँ कमलको फुल छ त्यहाँनिर हालेर हाम्रो निरज भाइलाई विपुल मतले विजय गराउनुपर्छ भन्ने म तपाईँहरू समक्ष अपिल गर्छु। किनभने हेर्नुहोस्, मैले बारम्बार भन्दैछु, विजय तामाङले भोट जित्नु भनेको यो पालिको 15%, अर्को पालि 10% हुन्छ। बोनस फेरि याद गर्नु। विजय तामाङले भोट जितेपछि, अनि विजय तामाङले भोट जित्यो भने तपाईँ र मेरो जमिन खोसिन्छ। यिनीहरूले 5 डिसेम्बर हामीलाई पक्कै लिएर छाड्छ। अरू जमिन तपाईँ र मेरो जिजुबाजे गाडेको जमिन, मैले कमाएको भस्मे अङ्गुसो बारेर अलैँची बारी पनि छोड्नुपर्छ। कोर्टबाट जग्गा धरी राखिदिँदैन यिनीहरूले, किनभने आज प्रत्यक्ष रूपमा तपाईँले देख्नुहुँदैछ, विभिन्न चियाबारीहरूमा तलबाट भोट कार्ड पनि नभएको, आधार कार्ड पनि नभएको श्रमिकहरू ल्याउँदैछ। श्रमिकहरू पनि होसियार बस्नु, किनभने हाम्रै कम्पनीमा तल तामसाङमा ल्यायो, धजियामा ल्यायो, सेलेबुङमा ल्यायो, थुप्रै जग्गा ल्याउँदैछ। तर तामसाङमा चाहिँ हाम्रो युनिटको भाइहरूले म्यानेजरसँग पनि बस्यो, रोहिङ्गासँग पनि बस्यो। ठिक छ, तिमीहरू यहाँ काम गर्नु आएको भने तिमीहरूको दस्तावेज देखाऊ, के छ भन्दा भोट कार्ड पनि छैन, आधार कार्ड पनि छैन। लु भन्नुहोस्, भन्नुहोस् त, यस्तो मान्छेहरूलाई आज यहाँ चियाबारीमा भिजाउँदैछ भने आज के इन्टेन्सनमा भिजाउँदैछ, ठिक ल्याउँदैछ, के कारण ल्याउँदैछ? यो श्रमिकले बुझ्नुपर्छ। भोलि तपाईँ र मैले बनाएको यो जमिन जुन चाहिँ चिया रोपेको तपाईँ र मेरो जिजुबाजेले जङ्गल फालेर जुन चाहिँ जग्गामा चिया राम्रो हुन्थ्यो त्यहाँनिर चियाबारी रोप्यो, जुन चाहिँ जग्गा राम्रो थियो ब्रिटिसहरूले त्यहाँनिर कोठी बनायो, फ्याक्ट्री बनायो, जुन चाहिँ जग्गामा बाघ भालु लाग्थ्यो, साँप बिच्छी जुगाहरू लाग्थ्यो, जङ्गल थियो, त्यो जग्गामा त हामी तपाईँको बाजे जिजुबाजेहरूले फालेर आज तपाईँ र मेरो घर निर्माण गरेको छ। तपाईँ र मेरो जिजुबाजेले हाम्रो अङ्गुसो बाजेर अलैँची बारी अदुवा बारी बनाएको छ। के तपाईँ र मेरो जिजुबाजेले खुन पसिनाले कमाएको जमिन, तपाईँ र मेरो जिजुबाजे गाडेको जमिन तपाईँहरू छोड्नु सक्नुहुन्छ? छोड्नु सक्नुहुन्छ तपाईँहरू? त्यो कारणले गर्दामा यो पालिको भोट विजय तामाङलाई होइन, निरज जिम्बालाई दिनुपर्छ भन्ने आह्वान गरेको हामीले प्रत्येक चियाबारी चियाबारी गएर आज हामीले बोल्दैछौँ। किनभने आजसम्म त हामीलाई थिच्यो थिच्यो, मिच्यो मिच्यो, कुल्ली बनायो भने अब तपाईँ र मेरो पनि छोराछोरी कम्तीमा पनि फाइनल पास गराएको छौँ। इन्टरनेटको जमाना हो, नेटमा हेर्नुहोस्, आज नेताले गद्दार गर्नु सक्दैन, कुनै पनि नेताले ढाक्नु सक्दैन। दिल्लीमा के हुँदैछ नेटमा देखिहाल्नुहुन्छ।